साँच्चै अचम्म लाग्दो कुरा भएको छ। सम्मानित सदनमा, सार्वभौम सदनमा जनताको आवाज लिएर उपस्थित भएको प्रतिपक्षलाई बोल्ने गरी समय उपलब्ध गराइएन र सरकार पक्षलाई बोल्न दिने भए बोल्न दिने, नत्र नदिने भनेर स्वयं सम्माननीय सभामुखज्यूले पनि बार्गेनिङ गर्दै गर्दाखेरि साँच्चै लज्जाबोध भएको छ। आज यस सम्मानित सदनमा प्रतिपक्षले बोल्न पाउनु पर्थ्यो तर बोल्न दिएन र बोल्न नदिँदै गर्दाखेरि अहिले सदन स्थगित गरिएको छ। हाम्रो माग यथावत छ। हामीले गृहमन्त्रीज्यूको राजीनामा, त्यसपछि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन र मानव तस्करीलाई बन्द गरियोस् भनेर राखेको मागहरू यथावत रहेको छ। त्यही प्रक्रिया अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। सम्माननीय सभामुखज्यूलाई प्रश्नसँग थाहा छ, सरकारलाई प्रश्नसँग थाहा छ। यतिखेर प्रतिपक्षले आफ्ना मुद्दा राखेर, विशेष गरी अध्यागमनमा भएको मानव तस्करीसँग जोडिएको जघन्य अपराध जस्तो मुद्दा राखेर यतिखेर विरोध जनाइरहेको छ र यसको छानबिन हुनुपर्छ, उच्चस्तरीय न्यायिक छानबिन समिति बन्नुपर्छ, त्यहाँ भएका सबैलाई कारवाही गर्नुपर्छ र यो प्रकरण रोकिनुपर्छ भनेर बारम्बार उठाएको मागलाई नजरअन्दाज गरेर साधारण प्रक्रियाबाट सदन चले जस्तो गरी व्यवहार प्रस्तुत गर्दै गर्दा र सत्तापक्षसहित सबैले बोल्न पाउनुपर्छ भन्ने कुरा स्वयं सम्माननीय सभामुखजीले ज्यूले राख्दै गर्दाखेरि हामीलाई आशंका पैदा भएको छ। यतिखेर अहिले हामीलाई शङ्का लागेको कुरा भनेको अख्तियार दुरुपयोग अनुसन्धानले स्वतन्त्र रूपमा छानबिन गर्न नपाउने हो कि भन्ने शङ्का उब्जिन थालेको छ। त्यसकारण उच्च स्तरीय न्यायिक छानबिन समिति बटम लाइन हो, चाहिन्छ चाहिन्छ। एक रूपमा हामीले भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाब दिन आउनुहोस् पनि भनेका छौँ। हामीले यतिखेर आशंकासँग जोडिएकालाई कारवाही प्रक्रिया अगाडि बढाएर सम्माननीय प्रधानमन्त्रीज्यू यस सम्मानित सदनमा उपस्थित भएर जवाब दिन आउनुहोस् भनेका छौँ हामीले। यो प्रश्न मात्र होइन र यो तथ्यगत प्रमाणका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान भनेको त नेपाल सरकारको सुशासन प्रवाह गर्ने र अपराध अनुसन्धान गर्ने निकायले छानबिन गरेर तथ्यपरक रूपमा त्यहाँ पुगिसकेपछि यसलाई रोक्ने प्रकरण कसले गरेको हो? यो प्रधानमन्त्रीज्यूले किन जवाब दिनुपर्छ भनेर सोध्दै गर्दाखेरि प्रधानमन्त्री यो प्रणालीमा, यो शासकीय प्रणालीमा प्रधानमन्त्री नै सर्वेसर्वा हो नि, होइन र? उहाँको क्याबिनेट अन्तर्गत भइरहेको र उहाँको क्याबिनेट जोडिएको विषयमा उहाँले जवाब नदिएर कसले जवाब दिने हो?
ButwalToday.com। साझा विचार, ताजा समाचार।